15औं सर्ग। श्री मिहिराजज्यूका विरुद्ध षड्यन्त्र, मन्त्री पदमा सेवा र सद्गुरुको धामगमन। वसन्ततिलका छन्द। बाँकी उता अरबमा जति सम्पत्ति थियो, आफै लिएर मिहिराज फिरे सबै त्यो। चिठी दिए गुरु कहाँ मिहिराजजीले, फिर्दैछु सम्पत्ति लिई भनियो खुसीले। एउटी थिइन् ती बहिनी बोजगाङ्गजीकी, हो बालबाई शुभ नाम भइन् ननीकी। यिनलाई थाहा जब भो मिहिराज आए, खेताजी अर्जित सबै धन धेर ल्याए। अजागरिन् सतगुरुसित यो कुराको, आए भने त मुख हेर्नु हुँदैन उनको। मिल्नुभयो यदि भने म त आत्महत्या गर्नेछु निश्चय भनिन् हुनगो समस्या। पश्चात गइन् नृपति कहाँ हकदार बन्दै, खेताजी की म बहिनी धन पाऊँ भन्दै। मेरो हुँदैन हक त सरकार लागोस्, अन्यत्र त्यो धन अनाहकमा नजाओस्। सरकारमा यति निवेदन दिई लगत्तै, फर्के पुगिन् गुरु समीप कुदेर झट्टै। आए जसै मिहिराज समुद्रवारी, जप्तै गर्यो नृपतिले धनमाल भारी। यसले अवैध धन प्राप्त गर्यो भनेर सरकारले नजरबन्द गर्यो लगेर। सम्पत्तिको हरण भो मिहिराज कैद, के हो अवैध अनि हो कुन काम वैध। छुटेर केही पछि ता मिहिराज आए, माया माथा नमेर गुरुका पदमा चढाए। अत्यन्त दुःख हुनगो गुरुले नहेर्दा, आघात खुब हुनगो गुरुजी नबोल्दा। पाएर यो किसिमको व्यवहार खास, मानेर दुःख मिहिराज भए निराश। आफ्नै गएर घरमा अनि बस्न लागे, श्री सद्गुरु विरहमा अति जल्न लागे। यस्तो बिछोड हुनगो गुरु शिष्यको यो, सम्झे कि सत्य गुरुले मिहिराज बित्यो। जानु भएन अब त गुरुका समीप, देखाउनु मुख पनि अब हुन्न ठिक। डाक्नु हुनेछ अहिले तब मात्र जान्छु, सिधा गएर गुरुका चरणै समात्छु। आफै बुझेर गुरुजी जब डाक्नुहुन्न, अन्यत्र बस्दछु कसै गुरु पास जान्न। यस्तो गरी प्रणवता गुरुबाट टाढा, बस्दा भई हृदय दुःख लिएर गाढा।
के रूपले हुन गयो उनको बिछोड, अत्यन्त दुःखप्रद भो गुरुको वियोग, अत्यन्त दुःखप्रद भो गुरुको वियोग। वियोगिनी छन्द। गुरुका विरहाग्निमा जली गुरुजीका पदका बिछोडमा, घरमा रहँदै पनि सदा मन कल्प्यो गुरुका वियोगमा। अति बात सुने कडा कडा, तर सारा उनले सही सही। 2 वर्ष बसे घरै अहो प्रभु प्यारा मनले भजी भजी। जब भाउजूले कुरा गरिन् जुन दाजुकन मार्दछु भनी, तरबार झिक्यो उनै कहाँ किन बस्छौ अब लाज छैन नि। जुन सद्गुरुका निमित्तमा निज दाजुकन मार्दछु भन्यो, उन सद्गुरुमाथि के भयो किन त्यागी यति निष्ठुरै बन्यो। यति वाक्य सुने अहो ठुलो मनमा पीर पर्यो असह्य नै। तब श्री मिहिराज हिँडे अति दुखी मनली धरोल नै। यसरी जब यी धरोलमा गई मन्त्री पदमा रहे आहा, घर दुर्व्यवहार बिर्सिए मनमा शान्ति मिल्यो अलि त्यहाँ। गुरु वञ्चित भई वियोगमा सुख मन्त्री पदमा थियो र के, गुरुको सुख दुःखको कुरा पनि केही नमिली त्यसै बसे। 2 वर्ष जति त्यहाँ बसे मनमा दुःख परी बढिरह्यो। अनि 17 र 12 भो तसै गुरुजीका मुटुमा व्यथा भयो। अनि 17 र 12 भो तसै गुरुजीका मुटुमा व्यथा भयो। वसन्ततिलका छन्द। गर्ने प्रयाण गुरुको हुन जान्छ बेला, छैनन् नजिक उनका बुझ मुख्य चेला। बोलाउने मन भयो मिहिराजलाई, जान स्वधाम अधिकार सबै बुझाई। बोलाई ल्याउनु भनी सुतजी बिहारी लाई पठाई सब बात भने बिचारी। भेटे तथापि उनले सब बात ढाँटे, केही औषधि दिनु भनी यति मात्र मागे। आएर फेरि घरमा दिई औषधि त्यो, भन्दा भए उचित छुट्टी मिलेन उनको। दोस्रो पटक पनि गए अनि ती बिहारी, छैनन् भनी कन ठगे गुरुजी बिरामारी। त्यो धेर पल्ट हुन गो छल ढाँट काम, थाहै भएन उनमा छल यो तमाम। डाके तुरन्त गुरुले नभनेर ठग्थे, आए कुदेर लिन औषधि मात्र भन्थे।
बोलाउनु भनी यता गुरुले पठाए, बोलाउने जब गए उनले छकाए। श्रीदेवचन्द्र मिहिराज दुईजनाको भेटै नहोस् भनी विचार भएछ उनको। ती श्यामजी अनि थिए ननिका बिहारी, यिनको प्रपञ्च हुनगो भ्रम धेर पारी। मेरा पिता र मिहिराज मिले मलाई, ठग्लान् समस्त हक दिई मिहिराजलाई। जान्लान् समस्त धनको अनि मानजीको, हत्या सबै भ्रम उडी गुरु शिष्य दुईको। बन्दैन फेरि पछि केही अधिकार मेरो, छुट्ला मिले पछि दुवै भ्रमजाल फेरो। सोचेर यही विषय क्षुब्ध भए थिए बिहारी, भन्दैनथे असल बात भए ठगारा। श्रीदेवचन्द्र गुरुको मिहिराजलाई भेट्ने अत्यन्त मन भो प्रिय शिष्यलाई। धर्म प्रचार अभियान र खोज काम, सौंपेर जान गुरु ठिक थिए निदान। भेटै नभइकन त जानु भएन खास, इन्द्रावती अति रुनेछ भई निराश। पश्चात गइन् हुकुमले अनि बालबाई, भन्दी भइन् सतकुरा मिहिराजलाई। जाने जसै सब यथार्थ कुरा अत्यन्त, दुखी भए बुझिलिए गुरुको छ अन्त। दुखी भए बुझिलिए गुरुको छ अन्त। इन्द्रवज्रा छन्द। जागिर छोडी लिई झट्ट लक्ष्य, पुग्दा भए सद्गुरुका समक्ष। देखे जसै सद्गुरु मृत्युशय्या, लागेर आफू कन पर्खिएका। अस्वस्थ यो सद्गुरुको अवस्था, दुखी भए अन्तिम बार देख्दा। लामो वियोगै पछिको मिलाप, छोटो हुँदा दूर भएन ताप। छोटो हुँदा दूर भएन ताप। साष्टाङ्ग भई खुब गरे प्रणाम, आँसु झरे स्रोत बनी तमाम। देखेर चेला कन धाप मारे, मेरै छ गल्ती भनी भन्न थाले। सारा बुझे हे मिहिराज ज्ञानी, तिम्रो छ आत्मा अति शुद्ध नानी। षड्यन्त्र धेरै तिमीमा भएछ, त्यसै हुँदा दुःख ठुलो भएछ। सारा कुरा थाहा भयो मलाई, पायो ठुलो दुःख वियोग पाई। छोरो छ मेरो अति स्वाभिमानी, ल्याओस् त्यही नै गुरुधाम गादी। त्यो आसुरी सम्पदको छ प्यासो, दैवी कुराको तिमीले उचासो। त्यो पुत्र हो नश्वर देह नाता, हौ पुत्र मेरै तिमी आत्मनाता। इन्द्रावती हो तब धाम नाम, खोज्नु छ साकुण्डल साकुमार। अन्यान्य धेरै परात्मलाई, खोजेर लानु छ समस्तलाई। यो काम सारा तिमीलाई दिन्छु, सम्पूर्ण सौपी चिरशान्ति लिन्छु। गादी नखोज्नु भवजन्यमान, साना ठुला देख्नु सबै समान। यस्ता अनेकौँ अति दिव्य बात गर्दा भई श्री मिहिराज साथ। 22 मात्रै दिन एक साथ बिताई त्यागे गुरुले स्वगाथ। आखिरी वाक्य भनी महान, छोडे अहो अन्तिम श्वास जान। त्यागे जसै सद्गुरुले शरीर, सारा भए शोक विषय अधीर। यो हो भदौ शुक्ल चतुर्दशीको ठुलो वियोगान्त घडी ननीको। दुखी गरायो सब शिष्यलाई, रोए कराए सब शोक पाई। धर्माधिकारी मिहिराजलाई पुरा बनाए महिमा दृढाई। यो बातले रुष्ट थिए बिहारी, प्यारो गरे शिष्य भनी विचारी। ती बिन्दुपुत्र प्रभुदेवका हुन्, यी नादपुत्र प्रभुदेवकै हुन्। संसारको कार्य बिहारीलाई, श्रीधामको भार मिहिरलाई। यो रूपले कार्य विभाग गर्दै, संसारमा ज्ञान प्रकाश छर्दै। त्यागी गएछन् जब तुच्छ देह, पारे सबैलाई अत्यन्त खेद। अत्यन्त रोए मिहिराज भक्त, आघात भई दुःखदयो सशक्त। धिक्कार धिक्कार भनेर आफै, धिक्कारिए खोब गरी विलापै। छोडेर श्री सद्गुरु मात्र जानु, दुर्भाग्य मेरो छ सँगै नजानु। हे सद्गुरु त्याग्नुभयो मलाई, ठुलो वियोगाग्नि विषे जलाई। जान्थे म साथै तर काम धेरै, छोड्नुभयो काम भनेर मेरै। यस्तै ठुलो दुःखद शोक पोखे, पश्चात अनेकौँ निज काम देखे। जान्थे म साथै तर काम धेरै, छोड्नुभयो काम भनेर मेरै। यस्तै ठुलो दुःखद शोक पोखे, पश्चात अनेकौँ निज काम देखे। पश्चात अनेकौँ निज काम देखे।